फेरि जितोस्, फेरि अगाडि बढोस् भन्दाखेरि त यहाँ त अनि यस्तो मेयर चाहिँदैन, हर्क साम्पाङ मुर्दाबाद भन्छ।
जितोस्। बालबच्चालाई कसरी पाल्छ त? तिनीहरूले पैसा दिएको छ र त गर्दैछ जान्छ भन्ने पनि कुरा सुनिँदैछ नि होइन? हामी त गर्दैछौँ, दिँदैछौँ नि त, हामीले कसरी लिन्छौँ त? तर त्यो भन्ने मान्छे कसरी आँट पुग्यो त?
हाजिरी डोरको आउँछ होला। हिजो हाजिरी डोरको पनि यहाँ यसो घुमाउँदै गरेको देखेको थिएँ। पैसा नलिने हाजिरी डोर भर्नु भन्ने खालको पनि सुनियो, तर पैसा नलिने हाजिरी डोर किन भर्नु? चाहिँ यहाँ त्यो हटाउनु पर्छ, तिर्नु हुँदैन, दिनु हुँदैन, भर्नु हुँदैन, हाजिरी डोरको चाहिँ गएर चाहिँ पैसा खान्छ यस्तो यस्तो भन्ने खालको कुरा भइसकेपछि कि त यो त्यसलाई चाहिँ अब कि त नगरपालिकाले तत्काल बैठक बसेर यो उपभोक्ता नभर्नु भनेपछि त्यसलाई चाहिँ हामीले उपमेयर र मेयरज्यू यहाँ धरना बसेर यसलाई चाहिँ हाजिरी डोरको विषयमा चाहिँ छर्लङ्ग पारिदिएदेखि हुन्थ्यो होला जस्तो लाग्छ।
पैसा नलिने भएपछि किन भर्नु है?
ज्यूले पनि अहिले उहाँ युवा हो, युवाले अब पहिला यसो अलिकति दुई चार शब्द अलिक ठुलो स्वर गर्नुभए पनि भन्नाले फेरि अपशब्द हुन्छ त्यो। उहाँले चाहिँ अलिकति के भन्छ यो टिएलओहरूलाई चाहिँ नि असहयोग गर्नुभए तापनि अहिले चाहिँ उहाँहरूले चाहिँ एकदम सक्रिय भएर चाहिँ यहाँको टिएलओ यो नारायणपथवासीहरूलाई राम्रो गर्नुभएको छ सर।
टिएलओको
तालमेल मिलेन हिजो। आज हामी फर्मा चाहिँ बुझ्न सक्छौँ, तर हाम्रो आज कङ्क्रिट पनि गर्ने भन्ने हाम्रो त्यस्तो छ है। हामी कस्तो छौँ भने आज हामी यो खै गाडी पिसिसी गर्ने गाडी आयो, ट्र्याक्टर त आयो, गाडी सफा गर्ने गाडी आएको छैन। अर्को खानेपानीको गाडी आइसक्यो, अर्को एउटा सफा गर्ने गाडी आएको छैन। पानीको गाडी नै त्यो दमकल आउँछ होला सायद। आएपछि हामी सुरुमा सरसफाइ गर्छौँ, अनि त्यस पछाडि हामी सरसफाइ गरिसकेपछि तपाईँको पिसिसी यहाँबाट सुरु हुन्छ। हाम्रो फर्मा बुन्ने टिम माथि छँदैछ, सोलिङ हान्ने टिम हाम्रो फाल्टै छ, त्यो जुन लेबलिङ मिलाउने टिम फाल्टै छ। यो हाम्रो टिमहरू आफ्नो आफ्नो डिपार्ट भएको कारणले यो तपाईँको पिसिसी सक्ने बित्तिकै आरसिसीमा जान्छ, आरसिसीको उतापट्टि फर्मा बुनिरहेको हुन्छ, उतापट्टि सोलिङ गरिरहेको हुन्छ, उतापट्टि जग खनिरहेको हुन्छ। सबै हाम्रो स्टेप बाई स्टेप। यहाँ त grade A, grade B, grade C, grade D grade छ क्या, मान्छेहरू सबै त्यो पक्तै छन् क्या। आज सकेसम्म बेलुका 8-9 बजीसम्म भए पनि फर्मा बुनिसक्यो भने भर्सक हामी त्यो एउटा घर चाहिँ अलिकति दराब छ, अलिक नाजुक स्थितिमा छ। हामीले यो धेरै प्लाईहरूले पनि छेकेको थियो, त्यसले गर्दा हामी सक्नै पर्छ भन्ने हाम्रो भावना हो। आज हामी पिसिसी त नसके पनि आरसिसी त हामी सक्ने नै हो आज जसरी पनि।
आज सक्ने हो।
भोलि मैदारो हुन्छ।
भोलि मैजारो हुन्छ होला सर। अब म मेरो आफ्नै कामको व्यस्तताले म धरान बाहिर हुन्छ होला भोलिदेखि चाहिँ, आज मेरो लास्ट हुन्छ होला यो काम।
ल के छ अनि अब के समस्या के आउँदैछ यहाँ अहिले?
ल हुन्छ, धन्यवाद सबैलाई है। हजुर
तत्काल समस्याहरू के छ? समस्याहरू के
समस्या भन्नाले सर
केही समस्या आएको छ यहाँ केही तत्काल?
अहिले समस्या खासै छैन सर हामीलाई त्यस्तो, हामी एकदम काममा लिप्त छौँ, त्यस्तो समस्याहरू केही छैन। त्यस्तो अब हामीलाई बाधा अवरोध अहिले केही पनि छैन। यहाँको अध्यक्षज्यूले पनि अहिले उहाँ युवा हो, युवाले अब पहिला यसो अलिकति दुई चार शब्द अलिक ठुलो स्वर गर्नुभए पनि भन्नाले फेरि अपशब्द हुन्छ त्यो।
वडा अध्यक्ष आफै आएर सहयोग गरिराख्नु भएको छ आज।
उहाँले चाहिँ अलिकति के भन्छ यो टिएलओहरूलाई चाहिँ नि असहयोग गर्नुभए तापनि अहिले चाहिँ उहाँहरूले चाहिँ एकदम सक्रिय भएर चाहिँ यहाँको टिएलओ यो नारायणपथवासीहरूलाई राम्रो गर्नुभएको छ सर।
टिएलओको नाकशास्त्र के राम्रो
उहाँ टिएलओ यहाँको चाहिँ जुन उपभोक्ता समितिहरू त एकदम यहाँ त एकदम सकारात्मक हुनुहुन्छ, किनभने यहाँको स्थानीयवासी जस्तो मैले धेरै ठाउँमा काम गरेर हेरेँ यसै अभियानमा, तर यस्तो उहाँहरू जस्तो सकारात्मक चाहिँ मैले देखेको छुइनँ। उहाँको साथ सपोर्ट बिहानदेखि होइन, खाजापानी चिया नास्ता अवस्था हेरेर उहाँले सबै कुराहरू गर्नुभएको छ। त्यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। धरानको तिन वर्ष भइसक्यो लगभग लगभग धेरै ठाउँमा काम गरेर हेरेँ, तर यति साह्रो उहाँहरूको लगाव मेहनत, उहाँहरूको चाहिँ नि त्यो मन मस्तिष्कबाट भित्रैदेखि आत्मैदेखि चाहिँ उहाँहरूले यत्रो चाहिँ यो यसको लागि उहाँहरूले यत्रो भूमिका खेल्नु भएको छ नि, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। नारायणपथवासी धेरै मनकारी नै हुनुहुँदो रहेछ मैले यसो बुझ्दाखेरि चाहिँ।
त्यो श्रममा उहाँहरू सकारात्मक हुनुहुन्छ होइन त?
उहाँहरू बिहानदेखि आउनुहुन्छ
बाहिरको पनि जे हल्ला भए पनि यहाँ चाहिँ उहाँहरू
यसो नि आफ्नो ठाउँको लागि। अब उहाँहरूको पार्टी जाति विभिन्न भए पनि उहाँहरूले के हुन्छ भने एउटा उहाँहरूको चाहिँ एउटा नाजुक अवस्थामा बस्नुभएको रहेछ। उहाँहरू पनि अब सुगम सहर हो यो जुन धरान भनेपछि एकदमै सुन्दर नगरी, अब व्यवस्थित भएको सबै राम्रो विकसित भनेर बुझिन्थ्यो। तर यहाँको वासीहरूले यसो हेर्दाखेरि चाहिँ नि अलिकति दुःखदायी के भन्छ, माथिको त्यो 16, 13 र 12 को जुन नालीहरू चाहिँ पानी यहीँ बग्ने भएको कारण उहाँहरूलाई धेरै कठिनाइ रहेछ। त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूलाई समस्या भएर उहाँहरूले धेरै वर्ष यस्तो झेल्नु भएको रहेछ। उहाँले झेलेको हुनाले परेर नै उहाँहरू परिपक्व भइसक्नु भएको रहेछ। दुःख नै एकदमै पीडा भएर नै अहिले हामीले कसैले हामीलाई यो अभियानबाट काम गर्दाखेरि हामीले साथ दिनु पर्दो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले मनैदेखि लिएर उहाँले तन मन धन पनि दिनुभएको छ, सबै कुरा उहाँहरूले। अहिले विरोध यहाँ केही पनि छैन। अब विरोध भनेको चाहिँ आयो भने हाजिरी डोरको आउँछ होला। हिजो हाजिरी डोरको पनि यहाँ यसो घुमाउँदै गरेको देखेको थिएँ, पैसा नलिने हाजिरी डोर भर्नु भन्ने खालको पनि सुनियो। तर पैसा नलिने हाजिरी डोर किन भर्नु होइन? अब विकास गर्दाखेरि 60-40 को हुन्थ्यो पहिला, अहिले पनि हाम्रो 20% 25% कति पर्सेन्ट त हुन्छ नै होइन। उपभोक्ता समितिले बिहोर्नै पर्ने हुन्छ यो जुनसुकै ठाउँमा पनि। तर त्यसले गर्दाखेरि चाहिँ नि पैसा नलिकन यत्रो श्रमदाताज्यूहरूले काम गर्नुभएको छ। यो बजेट चाहिँ नगरकै होला, मलाई लाग्छ नगरपालिकाकै होला।
के यो डोर हाजिरको चाहिँ के रहेछ फन्डा? यो निकै निकै आयो होइन, ठ्याक्कै मान्छेले नबुझिरहेको कुरा क्या डोर हाजिर भनेको के हो भने।
डोर हाजिर, डोर हाजिर यस्तो, अब कतिलाई डोर हाजिर भनेको थाहा छैन। डोर हाजिर भनेको मैले अघि पनि भने नि, डोर हाजिर भनेको तपाईँको कुनै पनि कार्यमा 1 लाख 2 लाख 20,000 30,000 कति काम भयो भने एउटा उपभोक्ता समितिले कति बिहोर्ने, कति पर्सेन्ट सहभागिता होइन, उपभोक्ताले कति चाहिँ काम गर्ने, बजेटको कति काम गर्ने भने त तपाईँको पहिला चाहिँ यहाँ धरानमा 60-40 को विकास थियो, अरू ठाउँमा त्यो थिएन, 60-40 थियो नि यहाँ हो। त्यसैले गर्दाखेरि डोर हाजिर चाहिँ भर्नुपर्ने भन्ने चाहिँ अब त्यो अनुसारको चाहिँ मिस्त्री ज्यामीहरू अनि उपभोक्ताले कति बिहोर्ने त्यो उनीहरूको त्यो कम्प्रोमाइज गरेर अब चाहिँ त्यसरी गरेको हुनाले त्यो अहिले पनि चलिआएको पहिलादेखि नै भएको हुनाले अब अहिले चाहिँ यहाँ त्यो हटाउनु पर्छ, तिर्नु हुँदैन, दिनु हुँदैन, भर्नु हुँदैन, हाजिरी डोरको चाहिँ गरेर चाहिँ पैसा खान्छ यस्तो यस्तो भन्ने खालको कुरा भइसकेपछि कि त यो त्यसलाई चाहिँ अब कि त नगरपालिकाले तत्काल बैठक बसेर यो उपभोक्ता नभर्नु भनेपछि त्यसलाई चाहिँ हामीले उपमेयर र मेयरज्यू यहाँ धरानमा बसेर यसलाई चाहिँ हाजिरी डोरको विषयमा चाहिँ छर्लङ्ग पारिदिएदेखि हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
पैसा नलिने भए किन भर्नु होइन? निकै यो विवादको कुरा पनि निक्ल्यो नि, त्यही भएर मैले हजुरले भनिहाल्नु। यो बाहिर निकै कुरा यो सामाजिक सञ्जालमा त अहिले निकै नकारात्मक पनि आएको छ होइन।
हजुर,
डोर हाजिर
होइन त्यो उहाँहरूले नबुझेर हो।
श्रमदानको नाममा त पुरै पैसा लिँदो रहेछ अरे,
जाँदैन जाँदैन भयो जाँदैन।
श्रमदानको नाममा पैसा लिँदो रहेछ भन्ने कुरा निकै थियो एउटा।
होइन यस्तो नि, अब उहाँहरूको सोचाइमा त यस्तो हो, अब देश विदेशबाट सहयोग गर्नुहुन्छ, अब त्यो पैसा पनि नदिए हुन्थ्यो नलिए हुन्थ्यो भन्ने अब यहाँ उहाँहरूले त अब एउटा पार्टीगत हिसाबले त अब यो काम गर्दै गर्दाखेरि हाइलाइटमा माथि जान्छन् भनेर पनि होला, कतिले नबुझ्नु भएर पनि होला होइन। अब बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ, तर अब पैसा लिन्छ लिँदैन भने तपाईँहरूलाई पनि त्यस्तो लाग्छ भने ठिकै छ, अब हामीसँगै आउनुहोस्, काम गर्नुहोस्, बिहान 6 बजे आउनुहोस्, बेलुका 8 बजे जानुहोस् न त, भोलि पैसा नै पाइन्छ पाइँदैन भन्ने कुरा छ भने ठिकै छ, तपाईँहरूले अब पनि आउनुहोस्, हामीसँग काम गर्नुहोस्, पैसा दिनुहुन्छ हुँदैन त्यो थाहा पाइहाल्नुहुन्छ नि होइन र?
ल हुन्छ हुन्छ, हस्। अन्तिममा के छ यो सामाजिक सञ्जालमा जुन चलिरहेको छ विवाद, श्रमदान कि भ्रमदान भन्ने छ है, विभिन्न श्रमदान कि भ्रमदान भनेर शीर्षकमा आएको समाचार आएको थियो, रोड हाजिरा विषय आएको थियो, अन्तिममा हजुरले यो विश्लेषण गरिदिनु।
हजुर त्यो यस्तो हो, अब कुरो र कुलो जता लगे पनि हुन्छ, देख्नेले चन्द्रमा दाग देखिहाल्छन्। अब राम्रो काम गर्दाखेरि पनि भएन भने तपाईँहरूले पनि यसरी गर्नुहोस् अनि एकचोटि आएर हेर्नुहोस्, अब चित्त बुझ्छ भने सपोर्ट गर्नुहोस्, चित्त बुझ्दैन भने सपोर्ट नगर्नुहोस्।
हजुर,
काम राम्रो गर्न सकिँदैन भने कसैलाई आफूले राम्रो गर्न सकिँदैन भने अरूलाई नराम्रो पनि नगरौँ भन्न चाहन्छु। अरू के भन्दैन, मेरो त त्यही हो। कसैलाई यो
किन तपाईँ नियमित श्रमदानमा आइराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ, त्यस्तो खबरले केही अलिकति नकारात्मक जान्छ कि भन्ने
म तपाईँको नियमित, म नियमित नै हो, म 6 बजे आउँछु, प्रायः 6 बजे आएर गरिरहेको हुन्छु बिहानै।
यहाँ नै
अनि त्यसले गर्दाखेरि अब आजदेखि चाहिँ म सायद मेरो व्यस्तताको कारणले म धरान बाहिर हुन्छु होला अब 1-2 हप्ता, भोलिदेखि चाहिँ म आउँदिनँ होला सायद, आज मेरो अन्तिम हो यहाँ।
देख्नु। ल हुन्छ, हस् हस्, ल धन्यवाद है, धन्यवाद हजुरको।
ल त धन्यवाद सबैलाई। ल।
यहाँ पानी त्यहाँ कस्तो जोडेको छ?
मैले त आएको म सन्यासी भएर भनेको होइन क्या, जस्तो चाँदनी तपाईँको त्यति गर्दाखेरि हामीले लगभग।
पनि हामी चाहिँ अब काम गर्नु हो, हाम्रो हर्क साम्पाङलाई उहाँको अब धेरै यो छ होइन, उहाँले गर्नुभएको छ, हामी लड्दै पढ्दै लड्दै आइरहेको छु नि त होइन। अब यहाँ काम गर्नु आएको त्यो के के अब तपाईँहरूले सोध्नुहुन्छ होइन, फेरि भ्रष्टाचारीलाई सम्झना चाहिँ अलिक मनै रोकेर जस्तो हुन्छ क्या धड्कन।
धड्कन।
त्यही भएर हामी चाहिँ एकदम फुर्तीलो चलाएर काम गर्नु आएको हो। म चाहिँ अब यहाँ ड्युटी पनि जाने बेला भइसक्यो, अब थोरै अलिअलि गर्दै आउँदैछौँ है, राम्रो हो।
के त अब तपाईँहरू श्रमदाताले पैसा लिन्छ, पैसा लान्छ भन्छ, के छ त तपाईँहरू पैसा लानुहुन्छ?
त्यो त्यही त, त्यही भने त्यो भ्रष्टाचारीको कुरा सम्झिँदाखेरि नि हामीले लिने भयो कि हामीले त दिँदै पो छौँ त होइन, हामी त गर्दैछौँ दिँदैछौँ नि त, हामीले कसरी लिन्छौँ त? तर त्यो भन्ने मान्छे कसरी आँट पुग्यो त होइन, हो कि होइन भन्नुहोस् है, भन्ने मान्छेको त आँट कसरी पुग्यो त? हामी त अब यो श्रमदान भनेको त काम गरेर नसकेर हामीले दिएर पनि कति गरिरहेको छौँ नि त होइन, तर त्यो भन्ने मान्छेको कत्रो आँट पुग्यो त श्रमदान गर्दा पैसा लियो भनेर? सुनेछु बालबच्चालाई कसरी पाल्छ त तिनीहरूले, पैसा दिएको छ र त गर्दैछ जान्छ भन्ने पनि कुरा सुनिँदैछ नि होइन। तर त्यो मान्छेले एकदमै गलत हो। हामी त आफूले दिएर गरेको, दिनु नसकेकोमा काम गरेर पनि गर्दैछौँ नि त, तर उनीहरूले चाहिँ कहाँबाट हिम्मत पुऱ्यायो त त्यसरी भन्नुलाई बोल्नुलाई? यो सबै होइन। अब यो हाम्रो हर्क साम्पाङ मेयरज्यूले यति गर्नुभएको छ, देखाउनु भएको छ, गर्नुभएको छ आफ्नो लागि होइन, देशको लागि। अब चुनाव आउँदैछ नि, खुट्टा तान्नु खोज्दैछ के, हो कि होइन भन्नुहोस् है? त्यो
भनेपछि 84को लागि खुट्टा तानेको हर्क साम्पाङको?
खुट्टा तान्नु खोज्दैछ, तर हाम्रो हर्क साम्पाङ त्यस्तो हिम्मत हार्नुहुन्न। ए हाँसी हाँसी नै उहाँले गरिदिनुहुन्छ यस्तो के अरे यो कर्म के भन्छ यो श्रमदान होइन, हाँसी हाँसी नै गर्दैछौँ उहाँले।
श्रमदान।
यस्तो भ्रष्टाचारीहरूलाई त हाँसी हाँसी नै टारिदिनुहुन्छ उहाँले। उहाँकै जित होस् अझै पनि, यसरी नै गर्नुपर्छ। हामीले अब बाँचुन्जेल होइन, बाँचुन्जेलसम्म उहाँकै सेवा श्रमदान गर्दा उहाँकै पछि पछि होइन होस्, देश बनाओस्, हामी त त्यसैमै खुसी छौँ है। अब यति भन्दै यति नै काम गर्नु लागेको।
अनि तपाईँले त्यस्तो भन्दाखेरि त अब फेरि जितोस् फेरि अगाडि बढोस् भन्दाखेरि त यहाँ त अनि यस्तो मेयर चाहिँदैन, हर्क साम्पाङ मुर्दाबाद भन्छ नि त।
जितोस्। अब भन्ने त के गर्नु, भन्नेको मुख थुन्नु सकिँदैन होइन। उनीहरूले पनि पहिला योभन्दा अगाडि
तिनीहरूलाई किन चाहिएन, तपाईँलाई किन चाहियो?
होइन, योभन्दा अगाडि पनि गरेको भए त उनीहरूलाई पनि त्यसै गर्थ्यौँ होला नि त होइन, उनीहरूलाई पनि त्यसै नै साथ दिन्थ्यौँ होला नि त। उनीहरूले भन्यो कहाँ कुर्सी कहाँ छ, अब अलिकति जित्ने बित्तिकै उहाँ गाडीमा चढ भ्रमण, उहाँ के के रोग लाग्छ, उहाँ विदेश जानु उपचार गर्नु होइन। हाम्रो हर्क के अरे मेयर साहब चाहिँ अब पाखा भित्ता कुदिनु हुँदैछ, कसको लागि त? जनताको लागि। पानी कसको लागि हो? त्यो नेता भ्रष्टाचारीहरूले पनि पानी त खाँदैछ नि त होइन सर, तिनीहरूले पनि पानी त खाँदैछ नि त
अनि भ्रष्टाचारीले नै विरोध गरे हो त मेयर साहबलाई?
होला। कसरी आयो त अनि मुर्दाबाद भनेर कसरी भन्दैछ त, भन्नु सकेको छ त होइन। उसरी नै उनीहरूले पनि जित्दा ठिकै छ, उनीहरूको ठाउँमा जितेर त्यसरी गरेको भएदेखि हामी यसरी नै गरेको भए त उनीहरूलाई पनि साथ दिने हो होइन। उनीहरूले त्यो गरेन। अब त्यस्तो भए के गर्नु, हामी त उहाँहरूले जित्नुभयो, राम्रो गर्नुभयो, यत्रो देश चलाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, श्रमदान नै सबै अब नेपालमा अब देश हाम्रो धरान राम्रो गर्नुभयो, हामी त अझै पनि उहाँलाई साथै दिन्छौँ बाँचुन्जेलसम्म है, बाँचुन्जेलसम्म साथ दिने, बाँचुन्जेलसम्म जसरी पनि।
बासुन्जेल साथ दिने। तपाईँको नाम?
सरिता श्रेष्ठ।
श्रेष्ठ।
हजुर हस् त।
हुन्छ।
हजुर स्थानीय हो।
यहीँको हो नि, हामी त यहीँको, हामी यहीँको बासिन्दा हो।
लु तयार भयो मेसिन, पानी आयो।
भरिसक्यो ट्याङ्की।